जय मसीह। मेरो नाम निकानोर तमाङ हो। मलाई थाहा छ मलाई सबै कुरो आउँदैन अनि कहिले पनि सबै कुरो म सिक्न सक्दिनँ, तर जति कुरा सिकिरहेको छु ती सारा कुराहरू म तपाईँको बिचमा ल्याउन चाहन्छु। आउँदो दिनहरूमा तपाईँले मेरो यो सानो भिडियोलाई सुनिदिनुहोला। धन्यवाद। आज म तपाईँहरूको लागि भजन सङ्ग्रह 1 पढेर सुनाइदिनेछु, सुन्नुहोला। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हो, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन, अनि जे जे त्यसले गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्ग नष्ट गर्नुहुन्छ। आमेन। आज मेरो विषय छ परमेश्वरमा रमहाट गर्नु। तपाईँले त्यो भजन सङ्ग्रहलाई एकचोटि खोलेर फेरि हेर्नुहोस्। पहिलो भागमा त्यहाँ के लेखेको छ भनेदेखि एउटा मान्छे छ जो हिँड्दैन, एउटा मान्छे छ जो खडा हुँदैन, एउटा मान्छे छ जो बस्दैन। अनि यी तीन खालका स्टेपहरूको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। सबभन्दा पहिले म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। जब म 10-12 वर्षको केटा थिएँ त्यति बेला हामी जङ्गलमा गएका थियौँ दाउरा टिप्नलाई। दाउरा काटिसकेपछि आफ्नो आफ्नो भार बनायौँ। अनि मेरो साथीहरूमध्ये एकजनाले के भन्यो भनेदेखि, तिमीले कहिले सुर्ती खाएका छौ? मैले भने मैले कहिले खाएको छैन। उनीहरूले भने खाऊ। मैले भने म खाएको छैन, म खान्न पनि। अनि फेरि उनीहरूले मलाई जबरजस्ती गरे र मैले उनीहरूको कुरा सुन्नलाई मैले भने सानो एक पत्ता देऊ न त। एकदमै सानो पत्ता थियो। अनि त्यो पत्तालाई चाहिँ मैले मुखमा हालेँ, अलिकति जिब्रोको बिचमा हालेँ। एकछिन बादमा त दुनियाँ नै र न न न न न न न भएर आयो त म त कहाँ पुगेँ कहाँ पुगेँ जस्तो लाग्यो। अनि केही समय बादमा त्यो र न न भन्ने कुरा हरायो। बिस्तारै बिस्तारै मैले एक पत्ता दुई पत्ता गर्न थालेँ। त्यसको बादमा चुना लगाएर खान थालेँ। पछि पछि त म त्यो सुर्ती बिना उठ्नै नसक्ने बिहान भएको थिएँ। किनभनेदेखि मलाई त्यो आदत बसिसकेको थियो। पहिला म एक प्रकारले भनौँ भनेदेखि उनीहरूको साथमा हिँडेँ, त्यसको बादमा उनीहरूसँग म खडा भएँ, त्यसको बादमा उनीहरूसँग म बस्ने भएँ। अनि दुष्टहरू पनि हामी परमेश्वरको वचनमा के देख्छौँ भनेदेखि दुष्टहरूको जीवन पनि यस्ता हुन्छन्, तर धन्य ती मानिसहरू। अनि जुन शब्द छ धन्य, त्यो तपाईँलाई त्यसको बारेमा बताउन चाहन्छु। अङ्ग्रेजीमा धन्य भनेको के रहेछ भनेदेखि definition of blessedness is this, that he is fully contented in his life no matter what. अनि प्रभु यीशु मसीहले पनि आफ्नो पहाडी उपदेशमा भन्नुभएको छ धन्य ती मानिसहरू, बारम्बार उहाँले भन्नुभएको छ। अनि पुरानो अनि नयाँ नियममा हामीहरू ब्लेसिङ या धन्य भन्ने कुराहरू हामी धेरै नै देख्छौँ। बाइबल पढ्नुपर्छ भनेको मतलब यो होइन कि अब चाहिँ हामीहरूले पढ्नु पनि छोडिदिने, ड्राइभरी काम गर्दैछौँ ड्राइभरी पनि छोडिदिने, घर व्यवहार पनि छोडिदिने, नोकरी पनि छोडिदिने, व्यापार गर्दैछौँ भने व्यापार पनि छोडिदिने, सिपाही छ भने सिपाही बन्न पनि छोडिदिने, त्यो भनेको होइन। त्यसको भनाइको मतलब के भनेदेखि अङ्ग्रेजीमा भन्छ नि गुड चङ्क अफ टाइम, एउटा राम्रो समय, एउटा गतिलो समय, जुन समय तपाईँलाई ठिक लाग्छ त्यो समय तपाईँले दिने र परमेश्वरको वचनलाई पढ्ने। यी दिनहरूमा म प्रेरितको किताब पढ्दैछु। बाइबल मलाई थाहा छैन कतिचोटि मैले सुरुदेखि नयाँ नियमदेखि पुरानो नियम पढेँ, त्यसको बादमा विभिन्न ठाउँमा पढिरहेको छु, बाइबल सम्बन्धी किताबहरू पढिरहेको छु। तर म तपाईँलाई ग्यारेन्टीको साथमा भन्न सक्छु, धेरै अरू किताब पनि म पढ्छु, धेरै नोभल्सहरू मैले पढेको छु, धेरै फिल्म्सहरू मैले हेरेको छु, तर बाइबल पढ्दा म कहिले पनि थाक्दिनँ, किनकि बाइबल चाहिँ परमेश्वरको वचन हो। त्यति मात्र होइन, यहाँ लेखेको छ कि ऊ व्यवस्थामा प्रसन्न हुन्छ मात्र होइन, उसले त्यसमा ध्यान दिन्छ। He meditates on it day and night. अब ध्यान दिनुको मतलब के हो नि? अब ध्यानको बारेमा हाम्रो देशमा हामीहरू धेरै मानिसहरूले ध्यानको बारेमा हामीले सिकाएको हुन्छ, हैन? ध्यानका विभिन्न प्रक्रियाहरू छन्। हिन्दू भाइ बहिनीहरू त यस कुराहरूमा धेरै अगाडि बढेका छन्, बुद्धिस्ट भाइ बहिनीहरू पनि उनीहरू धेरै अगाडि बढेका छन्। क्रिस्चियन मेडिटेसन भनेको मतलब के भनेदेखि जुन चाहिँ वचन म पढ्छु, जुन चाहिँ वचनलाई मैले आज पढेको छु, त्यसलाई अलिकति चबाउने, अझै अलिकति चबाउने, अनि अलिकति अझै चबाएपछि जब पुरा प्रकारले पचाउन सक्ने स्थिति हुन्छ त्यसलाई मनमा राख्ने। र यदि तपाईँले बिहान पढ्नु भएको छ आफ्नो शत्रुहरूलाई प्रेम गर, त जब तपाईँ बाहिर जानुहुन्छ, जब तपाईँको शत्रु तपाईँको सामने आउँछ या कोही शत्रु छ भनेदेखि त्यो व्यक्तिलाई पनि तपाईँले प्रेम गर्ने। वाइ? किनभनेदेखि तपाईँले परमेश्वरको वचनमा मनन गर्नुभएको छ, खुसी मात्र हुनुभएको छैन। Oh, I read the word of God, I'm very happy about it. त्यो मात्र भन्नुभएको छैन। You are saying, I want to obey the laws of the Lord. So जब तपाईँ त्यो व्यक्तिसँग तपाईँको सम्पर्क हुन्छ, तब तपाईँले के भन्नुहुन्छ भनेदेखि मलाई परमेश्वरले आज सिकाउनु भएको छ, या परमेश्वरले आज प्रचारद्वारा मैले सुन्न पाएको छु, या मैले बाइबलमा पढेको छु, मैले शत्रुहरूलाई प्रेम गर्नुपर्छ, अनि तपाईँ शत्रुहरूलाई प्रेम गर्नुहुन्छ। त्यस प्रकारले हामी हाम्रो जीवनलाई बिताउन सक्छौँ। यसकारण मेरो भाइ बहिनीहरूले हामीले याद गर्नुपर्छ कि परमेश्वरको वचन हामीहरूले पढ्नु मात्र होइन एउटा रीतिको रूपमा, तर त्यसमा आशिष पाउनु, खुसी रहनु, अनि त्यो अनुसार आफ्नो जीवन बिताउनु। मैले के भनेको थिएँ तपाईँलाई, जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ, त्यस्तै कार्य तपाईँले गर्नुहुन्छ, त्यो कार्यको नतिजा पनि त्यस्तै हुन्छ। अनि मेरो चर्चमा लगातार म यो कुरा बताइरहेको छु। समस्या हाम्रो मण्डलीहरूमा के छ भनेदेखि हामी बाइबल त पढ्छौँ, अलिअलि ध्यान पनि गर्छौँ, तर सकसको बेलामा जब हामी कुनामा पर्छौँ, जब हामीलाई मौका मिल्छ, हामी परमेश्वरको वचनलाई सुन्नको सुने तापनि, ध्यान दिए तापनि, मनन गरे तापनि हामी त्यो अनुसार चाहिँ एक्सनमा ल्याउँदैनौँ। यसै कारण त आज हामीहरूको चर्चमा हामी देख्छौँ विश्वासीहरू धेरै छन् अनि बढिरहेका छन्, बढ्ने पनि छन्, तर तीमध्ये कतिजनाले चाहिँ हर दिन कन्सियसली आफ्नो मनमा सोचेर कि आज मैले पाएको वचनलाई म मेरो जीवनमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो काममा म चलाउन चाहन्छु, कतिजनाले सोच्छन्? यसको बारेमा हामीले सोच्नु परेको छ। अन्तमा तपाईँले के भन्न चाहन्छु भनेदेखि बाइबल तपाईँले पहिलो अध्याय पढ्नुहुन्छ, भजन सङ्ग्रह 1 अध्याय, तपाईँले त्यहाँ के थाहा पाउनुहुन्छ कि धर्मीहरू परमेश्वरको जन हुन्छन् अनि नाशमा जाँदैनन्, तर अधर्मीहरू कस्ता हुन्छन्? उनीहरू भुस जस्ता हुन्छन्, बतासले उडाइ लैजान्छन्। धर्मी जनहरू कस्ता हुन्छन्? त्यहाँ लेखेको छ कि खोलाको किनारमा रोपेको उनीहरू बोट जस्ता हुन्छन्, वृक्ष जस्तो हुन्छन्, रुख जस्ता हुन्छन्, जसको पात कहिले ओइल्याउँदैन अनि जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छन्। त्यति मात्र होइन, उसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब फेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि सो what is success? सफलता भनेको के हो? हामी सोच्छौँ सफलता भनेको चाहिँ फर्स्ट डिभिजनमा पास हुनु, सफलता भनेको चाहिँ धेरै पैसा कमाउनु, धेरै नाम कमाउनु, मान्छेको तारिफ हामी सुन्नु, त्यो होइन। बाइबलको सफलताको मतलब के भनेदेखि you will be successfully happy in the Lord. तपाईँ पूर्ण प्रकारले सफल भइकन परमेश्वरमा तपाईँ रमाउनुहुन्छ। तपाईँको सुन चाँदी होस् या नहोस्, तपाईँको घरबार होस् या नहोस्, तपाईँ भिखारी भएर नै घुम्नु परे तापनि तपाईँ डर्नुहुने छैन, तपाईँ घबराउनु हुने छैन, तपाईँले आफ्नो शिरलाई निचा गर्नुहुने छैन, किनकि तपाईँलाई थाहा छ कि म परमेश्वरमा भिजेको एउटा सफल व्यक्ति हुँ। यस कारणले प्रोफेसनल सक्सेस हामीले पाउनुपर्छ, होइन? व्यापारको कमर्सियल सक्सेस हामीले पाउनुपर्छ, स्टुडेन्ट सक्सेस हामीले पाउनुपर्छ, अनि क्रिस्चियन समाजमा हामीले यसलाई अझै जोड दिनुपर्छ। तर याद गर्नुहोस्, the biggest success is that you are walking with God and you are pleasing God. यस कारणले एकचोटि तपाईँ फेरि याद गर्नुहोस्, भजन सङ्ग्रह 1 मेरो प्रिय भजनहरूमध्ये एउटा भजन हो, अनि यो भजन पढिकन परमेश्वरमा आशिष पाउनुहोस् र परमेश्वरमा अगाडि बढ्दै जानुहोस्। प्रभुले तपाईँ सबैजनालाई आशिष देऊन्। जय मसीह। हेडोनिस्टिक भनेको के हो? हेडोनिस्टिक भनेको चाहिँ त्यो सोच हो, त्यो विचार हो, त्यो कार्य हो जसले चाहिँ आफ्नो बारेमा मात्र सोच्दछ अनि सेन्सुअल कुरामा, शारीरिक कुराहरूमा र एकदमै रमाउने कुराहरूमा, एकदमै आनन्द लिने कुराहरूमा अनि यस्तै कुराहरूमा मात्र उनीहरूले आफ्नो विचारलाई राख्दछ। म के खान सक्छु, म के लाउन सक्छु, म कुन ठाउँमा जान सक्छु, त्यसको बारेमा मात्र ऊ सोच्दछ, अरूको बारेमा सोच्दैछ। यो चाहिँ पहिलो क्यारेक्टरिस्टिक हामी देख्छौँ, पहिलो व्यवहार। दोस्रो व्यवहार हामी देख्छौँ भौतिकवाद। अनि यो कुरो पनि आजको जमानामा हामीहरूले आफूलाई के भन्छ भनेदेखि we are living in a materialistic world. हामी चाहिँ कस्तो दुनियाँमा बसेका छौँ अरे भनेदेखि एउटा भौतिकवादको दुनियाँमा, जहाँ जहाँ तपाईँले हेर्नुहुन्छ पहिलाभन्दा धेरै सामानहरू, अनि सामानहरू पनि थरी थरीका, थरी थरीका आकारहरू, थरी थरीका रङहरू, थरी थरीका रकमहरू तिर्नुपर्ने, थरी थरीका देशहरूबाट आएको कारणले गर्दाखेरि ती चिजहरूलाई हामीहरू हासिल गर्न चाहन्छौँ। अनि आज हामीहरू आत्मिक कुरामा भन्दाखेरि हामीहरू भौतिक कुरामा डुबेका हुन्छौँ। त्यति मात्र होइन, एकजना व्यक्तिले के भनेको छ भनेदेखि आजकलको दुनियाँ चाहिँ सेल्फ लभ, नार्सिसिस्ट भन्छौँ यसलाई। नार्सिसिस्ट चाहिँ कस्तो भनेदेखि उसले आफूलाई मात्र प्रेम गर्दछ, उसले आफ्नो अनुहारलाई भन्दछ कि हेर अरे कति राम्रो मेरो अनुहार। उसले आफ्नो लुगाफाटा, आफ्नो अनुहार, आफ्नो सारा कुरोमा नै आफ्नै मोहमा उसले आफ्नो जीवन बिताउँदछ। त्यो पनि एउटा विचार भयो। कति चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अङ्ग्रेजीमा हामी भन्छ फ्याटलिस्टिक या त फेटलिस्टिक। भनेको मतलब चाहिँ त्यो यस्तो खालको व्यक्ति हुन्छ जसले के भन्छ भनेदेखि जो होना है वो होगा ही, जो हुन्छ त्यो हुन्छ, अनि कर्ममा लेखेको टालिन सक्दैन। अनि यसै कारण त हाम्रो नेपाली समाजमा हामी भन्छौँ नि भाग्यै फुटेको, मेरो त भाग्यै फुटेको, मेरो विधाताले नै मेरो भाग्यमा मेरो निधारमा लेखिदिएको छ मैले के खानुपर्छ, कुन जग्गामा जन्मनुपर्छ, अनि कुन पढाइ पढ्नुपर्छ, कि नपढेको कारण के हो, यो सारा कुरो अलरेडी नै एक प्रकारले भन्यो कम्प्युटरमा फिट गरेको जस्तो नै हाम्रो दिमागमा फिट गरेको छ। हामी केही गर्न सक्दैनौँ, हामीले आफूलाई भाग्यमा सरेन्डर गर्नुपर्छ। कतिजना मान्छेहरू धार्मिक मान्छेहरू हुन्छन्, धेरै धेरै असल कामहरू गर्छन्, तीर्थ धाउँछन्, चर्च जान्छन्, होइन मस्जिद जान्छन्, या कोही मान्छेहरू यस्ता कुरा नगरे तापनि राम्रो जीवन बिताउन चाहन्छन्, किनकि उनीहरूको सोच छ कि राम्रो जीवन बिताएर नै हामीहरूले परमेश्वरलाई खुसी पार्न सक्छौँ। अनि यिनै कुराहरूमा हामीले आफ्नो जीवन बिताएको हुन्छ। तपाईँ पनि आफ्नो सोच अनुसार तपाईँले काम गर्नुहुन्छ। तपाईँ यदि हिडोनिस्टिक हुनुहुन्छ भने भोगविलासमा तपाईँ सोच्नुहुन्छ। तपाईँ यदि भौतिकवाद हो भनेदेखि तपाईँलाई नयाँ फोन चाहियो, नयाँ साडी चाहियो। तपाईँ नार्सिसिस्ट हो भनेदेखि तपाईँ आफूमा नै रम्नुहुन्छ, आफूभन्दा सुन्दर अरू छैन भनिकन सोच्नुहुन्छ। अनि तपाईँ धार्मिक मान्छे हो भनेदेखि तपाईँ धर्म कर्म कामहरू गरिकन ईश्वर कहाँ पुग्ने, ईश्वरलाई खुसी पार्ने कोसिस गर्नुहुन्छ। तर हामी यहाँ के देख्छौँ भनेदेखि ती सारा कुराहरू भन्दाखेरि हामीहरूले परमेश्वरको वचनमा ध्यान दिनुपर्छ, किनकि विश्वासीहरूले चाहिँ परमेश्वरको वचनमा ध्यान दिएर उसको सोचलाई उसले बदली गरेर उसको सोचमा ट्रान्सफर्मेसन ल्याएर या आएर उसले जुन काम गर्दछ त्यो चाहिँ परमेश्वरको वचनअनुसार काम गर्दछ। अनि परमेश्वरको वचनअनुसार काम गरेको कारणले गर्दाखेरि नतिजा पनि त्यही हुँदछ। दुईटा कुरो हामी यहाँ देख्दछौँ। भजन सङ्ग्रह लेखक लेख्ने भन्नुहुन्छ कि सबभन्दा पहिले त्यो मान्छे परमेश्वरको वचनमा खुसी हुन्छ। He delights in the ways of the Lord. परमेश्वरको वचनमा खुसी हुनुको मतलब के हो? यसको मतलब के हो भनेदेखि ऊ रात दिन बाइबलमा उसको ध्यान हुन्छ। त्यसको भनाइको मतलब यो होइन कि हामीले पढ्न छोड्नु पर्यो, खेताला गर्नु छोड्नु पर्यो, किसानी गर्नु छोड्नु पर्यो, व्यवसाय गर्नु छोड्नु पर्यो, अब चाहिँ घर बार सबै त्यागेर हामी चाहिँ अब रात दिन बाइबल चेपेर मात्र हिँड्नु पर्यो, त्यो भनेको होइन। भनाइको मतलब चाहिँ उसले आफ्नो समयको एउटा असल समय, एउटा राम्रो समय, जुन समय उसलाई ठिक लाग्छ, उसले परमेश्वरको वचन पढ्छ र त्यो वचन पढेर चाहिँ उसको जीवनमा आनन्द आउँदछ, आशा आउँदछ, जोस आउँदछ। त्यो भनेको यी दिनहरूमा म प्रेरितको किताब पढ्दैछु। बाइबल मलाई थाहा छैन कतिचोटि मैले सुरुदेखि नयाँ नियमदेखि पुरानो नियम पढेँ, त्यसको बादमा विभिन्न ठाउँमा पढिरहेको छु, बाइबल सम्बन्धी किताबहरू पढिरहेको छु। तर म तपाईँलाई ग्यारेन्टीको साथमा भन्न सक्छु, धेरै अरू किताब पनि म पढ्छु, धेरै नोभल्सहरू मैले पढेको छु, धेरै फिल्म्सहरू मैले हेरेको छु, तर बाइबल पढ्दा म कहिले पनि थाक्दिनँ, किनकि बाइबल चाहिँ परमेश्वरको वचन हो। त्यति मात्र होइन, यहाँ लेखेको छ कि ऊ व्यवस्थामा प्रसन्न हुन्छ मात्र होइन, उसले त्यसमा ध्यान दिन्छ। He meditates on it day and night. अब ध्यान दिनुको मतलब के हो नि? अब ध्यानको बारेमा हाम्रो देशमा हामीहरू धेरै मानिसहरूले ध्यानको बारेमा हामीले सिकाएको हुन्छ, होइन? ध्यानका विभिन्न प्रक्रियाहरू छन्। हिन्दू भाइ बहिनीहरू त यस कुराहरूमा धेरै अगाडि बढेका छन्, बुद्धिस्ट भाइ बहिनीहरू पनि उनीहरू धेरै अगाडि बढेका छन्। क्रिस्चियन मेडिटेसन भनेको मतलब के भनेदेखि जुन चाहिँ वचन म पढ्छु, जुन चाहिँ वचनलाई मैले आज पढेको छु, त्यसलाई अलिकति चबाउने, अझै अलिकति चबाउने, अनि अलिकति अझै चबाएपछि जब पुरा प्रकारले पचाउन सक्ने स्थिति हुन्छ त्यसलाई मनमा राख्ने। र यदि तपाईँले बिहान पढ्नुभएको छ आफ्नो शत्रुहरूलाई प्रेम गर, त जब तपाईँ बाहिर जानुहुन्छ, जब तपाईँको शत्रु तपाईँको सामने आउँछ या कोही शत्रु छ भनेदेखि त्यो व्यक्तिलाई पनि तपाईँले प्रेम गर्ने। वाइ? किनभनेदेखि तपाईँले परमेश्वरको वचनमा मनन गर्नुभएको छ, खुसी मात्र हुनुभएको छैन। Oh, I read the word of God, I'm very happy about it. त्यो मात्र भन्नुभएको छैन। You are saying, I want to obey the laws of the Lord. So जब तपाईँ त्यो व्यक्तिसँग तपाईँको सम्पर्क हुन्छ, तब तपाईँले के भन्नुहुन्छ भनेदेखि मलाई परमेश्वरले आज सिकाउनु भएको छ, या परमेश्वरले आज प्रचारद्वारा मैले सुन्न पाएको छु, या मैले बाइबलमा पढेको छु, मैले शत्रुहरूलाई प्रेम गर्नुपर्छ, अनि तपाईँ शत्रुहरूलाई प्रेम गर्नुहुन्छ। त्यस प्रकारले हामी हाम्रो जीवनलाई बिताउन सक्छौँ। यसकारण मेरो भाइ बहिनीहरूले हामीले याद गर्नुपर्छ कि परमेश्वरको वचन हामीहरूले पढ्नु मात्र होइन एउटा रीतिको रूपमा, तर त्यसमा आशिष पाउनु, खुसी रहनु, अनि त्यो अनुसार आफ्नो जीवन बिताउनु। मैले के भनेको तपाईँलाई, जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ, त्यस्तै कार्य तपाईँले गर्नुहुन्छ, त्यो कार्यको नतिजा पनि त्यस्तै हुन्छ। अनि मेरो चर्चमा लगातार म यो कुरा बताइरहेको छु। समस्या हाम्रो मण्डलीहरूमा के छ भनेदेखि हामी बाइबल त पढ्छौँ, अलिअलि ध्यान पनि गर्छौँ, तर सकसको बेलामा जब हामी कुनामा पर्छौँ, जब हामीलाई मौका मिल्छ, हामी परमेश्वरको वचनलाई सुन्नको सुने तापनि, ध्यान दिए तापनि, मनन गरे तापनि हामी त्यो अनुसार चाहिँ एक्सनमा ल्याउँदैनौँ। यसै कारण त आज हामीहरूको चर्चमा हामी देख्छौँ विश्वासीहरू धेरै छन् अनि बढिरहेका छन्, बढ्ने पनि छन्, तर तीमध्ये कतिजनाले चाहिँ हर दिन कन्सियसली आफ्नो मनमा सोचेर कि आज मैले पाएको वचनलाई म मेरो जीवनमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो काममा म चलाउन चाहन्छु, कतिजनाले सोच्छन्? यसको बारेमा हामीले सोच्नु परेको छ। अन्तमा तपाईँले के भन्न चाहन्छु भनेदेखि बाइबल तपाईँले पहिलो अध्याय पढ्नुहुन्छ, भजन सङ्ग्रह 1 अध्याय, तपाईँले त्यहाँ के थाहा पाउनुहुन्छ कि धर्मीहरू परमेश्वरको जन हुन्छन् अनि नाशमा जाँदैनन्, तर अधर्मीहरू कस्ता हुन्छन्? उनीहरू भुस जस्ता हुन्छन्, बतासले उडाइ लैजान्छन्। धर्मी जनहरू कस्ता हुन्छन्? त्यहाँ लेखेको छ कि खोलाको किनारमा रोपेको उनीहरू बोट जस्ता हुन्छन्, वृक्ष जस्तो हुन्छन्, रुख जस्ता हुन्छन्, जसको पात कहिले ल्याउँदैन, अनि जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छन्। त्यति मात्र होइन, उसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब फेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, सो what is success? सफलता भनेको के हो? हामी सोच्छौँ सफलता भनेको चाहिँ फर्स्ट डिभिजनमा पास हुनु, सफलता भनेको चाहिँ धेरै पैसा कमाउनु, धेरै नाम कमाउनु, मान्छेको तारिफ हामी सुन्नु, त्यो होइन। बाइबलको सफलताको मतलब के भनेदेखि you will be successfully happy in the Lord. तपाईँ पूर्ण प्रकारले सफल भइकन परमेश्वरमा तपाईँ रमाउनुहुन्छ। तपाईँको सुन चाँदी होस् या नहोस्, तपाईँको घरबार होस् या नहोस्, तपाईँ भिखारी भएर नै घुम्नु परे तापनि तपाईँ डर्नुहुने छैन, तपाईँ घबराउनु हुने छैन, तपाईँले आफ्नो शिरलाई निचा गर्नुहुने छैन, किनकि तपाईँलाई थाहा छ कि म परमेश्वरमा भिजेको एउटा सफल व्यक्ति हुँ। यस कारणले प्रोफेसनल सक्सेस हामीले पाउनुपर्छ, होइन? व्यापारको कमर्सियल सक्सेस हामीले पाउनुपर्छ, स्टुडेन्ट सक्सेस हामीले पाउनुपर्छ, अनि क्रिस्चियन समाजमा हामीले यसलाई अझै जोड दिनुपर्छ। तर याद गर्नुहोस्, the biggest success is that you are walking with God and you are pleasing God. यस कारणले एकचोटि तपाईँ फेरि याद गर्नुहोस्, भजन सङ्ग्रह 1 मेरो प्रिय भजनहरूमध्ये एउटा भजन हो, अनि यो भजन पढिकन परमेश्वरमा आशिष पाउनुहोस् र परमेश्वरमा अगाडि बढ्दै जानुहोस्। प्रभुले तपाईँ सबैजनालाई आशिष देऊन्। जय मसीह।